नायिका झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर २ ले दर्शकहरूको उत्साहजनक माया पाइरहेको छ। गत शुक्रबारबाट प्रदर्शनीमा आएको उक्त चलचित्रले राजधानी तथा मोफसलमा उत्साहजनक व्यापार गरिरहेको निर्माण पक्षले बताएको छ। समाचार स्रोतका अनुसार प्रदर्शनीमा आएको दिन शुक्रबार 90% अकुपेन्सी कायम गरेको चलचित्र ए मेरो हजुर २ ले शनिबार 100% अकुपेन्सी कायम गर्दै शनिबार देशका सम्पूर्ण हलहरू हाउसफुल भएको पनि बताइएको छ। चलचित्र हलमा ए मेरो हजुर २ को मेला लागिरहँदा चलचित्रका निर्देशक झरना थापा, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नायक सलिन मानबानिया, कलाकार सलुन बस्नेतको टिम बालाजुको बिजिमल र अष्टनारायण लगायतका हलहरूमा पुगी दर्शकहरूसँग खुसी साटासाट गरेका थिए। नायिका साम्राज्ञीलाई पहिलो चलचित्र ड्रिम्सले नै स्टारको उपाधि भिराउन सफल भएको थियो भने चलचित्र ए मेरो हजुर २ को प्रदर्शनी पश्चात उनलाई थप उचाइमा पुर्याएको छ। असोज 11 गतेबाट प्रदर्शनमा आउने चलचित्र छक्का पन्जाबाट निर्देशन यात्रामा डेब्यू गरेकी निर्देशक दिपाश्री निरौला निर्देशित र नेपाली बक्स अफिसमा कीर्तिमानी कमाई गरेको चलचित्र छक्का पन्जाको सिक्वेल छक्का पन्जा २ को पहिलो पोस्टर सार्वजनिक भएको छ। पोस्टरलाई चलचित्रका निर्माता एवं कलाकार दीपक राज गिरी तथा निर्देशक दिपाश्री निरौलाले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका हुन्। असोज 11 गतेदेखि हलमा आउन लागेको चलचित्रको सार्वजनिक गरिएको पोस्टरमा बुद्धि तामाङ हाइट र दीपक राज गिरी बाइकमा सवार छन् भने कलाकारहरू केदार घिमिरे, माग्ने बुढा, जितु नेपाल मुन्द्रे तथा नव अभिनेता सौरभ पुरुष ढकालका साथमा नायिकाहरू प्रियंका कार्की, वर्षा राउत र स्वस्तिमा खड्का पोस्टरको दायाँ बायाँमा देखिएका छन्। त्यसैगरी समाचार स्रोतले बताए अनुसार चलचित्रमा समावेश दुई गीत नाइलनको साडी र झ्याम झ्याम गीत चोरिएको आरोप लागेर केही विवाद झेल्दै आइरहेको बेला छक्का पन्जा २ ले सार्वजनिक गरेको पोस्टरमा चलचित्रको कथा र पटकथामा सर्जकको नाम नराखिएपछि केही असहज भएको बताइएको छ। प्रदर्शनीको सङ्घारमा रहेको चलचित्रको कथाकार सामिप्य राज तिमल सिन्हा र विकास राज आचार्य रहेकोमा उनीहरूको नाम राख्न छुटेको हो। पोस्टरमा विकास राज आचार्यको नाम कार्यकारी निर्माताको रूपमा पनि राखिएको छ। चलचित्रको पटकथा र संवाद लेखक म हुँ, संवादमा साथीहरूले पनि सहयोग गर्नुभएको छ। दीपक राज गिरीले भने डिजाइनका क्रममा मेरो सहित केही साथीहरूको नाम छुटेको छ, त्यसलाई पोस्टरमा छाप्दा हामी सच्याउनेछौँ। चलचित्र प्रदर्शनमा आउनु अगावै चलचित्र 2 रुपैयाँमा समावेश गीत कुटुमा कुटुलाई युट्युबमा 2 करोड पटक हेरिएको छ। भदौ 23 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र 2 रुपैयाँमा समावेश कुटुमा कुटु बोलको गीतमा राजन राज शिवाकोटीको शब्द, स्वर र सङ्गीत रहेको छ भने गीतमा मेलिना राई र राजन इशानले पनि स्वर दिएका छन्। लोकशैलीको यो गीतलाई कलाकार निश्चल बस्नेत, स्वस्तिमा खड्का, आसिफ शाह, बुद्धि तामाङ लगायत कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। चलचित्र प्रदर्शनमा आउनु अगावै चलचित्रमा समावेश गीत हिट भएपछि सङ्गीतकार शिवाकोटी भन्छन्, मान्छे जति नै आधुनिक भए पनि आफ्नोपनले पछ्याइरहन्छ, साथै नेपालीपन भेटिएको गीत, सङ्गीत र चलचित्रलाई दर्शकले मन पराउँछन्। त्यसैगरी नेपालमा युट्युब च्यानल सुरु भएपछि युट्युबमा गीत करोड पुगेको गीतका सङ्गीतकार शिवाकोटीको छक्का पन्जाको सुर्खेतली खोइ 2 करोड 16 लाख, पूर्व पश्चिम रेल 1 करोड 82 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। निर्देशक ओम प्रतीकको निर्देशनमा निर्माण भएको र अभिनेत्री प्रियंका कार्की र अभिनेता आर्यन अधिकारी अभिनीत चलचित्र बटरफ्लाई आउँदो पौष 28 गतेबाट प्रदर्शनीमा आउने भएको छ। निर्माण पक्षले केही समय अगाडि नै चलचित्रमा समावेश एक गीत सार्वजनिक गरिसकेको छ। समाचार स्रोतलाई निर्माण पक्षले जनाए अनुसार चलचित्र बटरफ्लाई माघे सङ्क्रान्तिको अवसरमा प्रदर्शनमा आउने बताइएको छ। चलचित्रमा प्रियंका कार्की, आर्यनसँगै अर्पण थापाको पनि अभिनय रहेको छ। पुष्पाञ्जली अधिकारीको निर्माण रहेको उक्त चलचित्रमा रमेश प्रजापति कार्यकारी निर्माता, ध्रुवराज विक कन्ट्री प्रोड्युसर रहेका छन्। त्यस्तै सुरेश बज्राचार्यको छायाङ्कन, अर्जुन जोशी र मन्दिल श्रेष्ठको सम्पादन, कुमार महर्जनको द्वन्द्व रहेको छ भने रामशरण राणा, भूपेन्द्र सुवेदी, सरोज शाह, नवीन अधिकारी सहनिर्माताको रूपमा रहेका छन्।